एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
महिनापछि चीन भ्रमण, शङ्काको घेरामा पूर्व प्रतिबद्धता। प्रधानमन्त्रीको चीन भ्रमण फगत तुष्टि कि देशको लागि उपलब्धि? एक हप्ते प्रधानमन्त्री चीन भ्रमण विशेष कभरेज चैत 10 देखि 16 गतेसम्म लगातार।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज चीनको भ्रमणमा जाँदै हुनुहुन्छ र यो भ्रमणले नेपाल र चीन बीचको सम्बन्ध सुधार गर्नको लागि र द्विपक्षीय हितका लागि के कस्ता कामहरू गर्न सक्ला अथवा यो भ्रमणले दिने उपलब्धि भनेको के हो, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व राजदूत विजयकान्त कर्ण। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब प्रधानमन्त्रीको चीन भ्रमण, यसको अपेक्षा के हैन, यसको उपलब्धि के हुन सक्ला?
हेर्नुहोस्, अहिलेसम्म नेपाल सरकारले भनेकोमा परराष्ट्र मन्त्रीज्यूले जुन प्रेसलाई भन्नुभएछ त्यसमा चाहिँ कुनै खासै एजेन्डा छैन। त्यो बाउको कन्फरेन्समा भाग लिने, अब त्यो मल्टिल्याटरल एउटा एसियाको फोरम हो, त्यो फोरममा चाहिँ गएर नेपालले बाउ फोरममा आफ्नो कुराहरू राख्ने त्यो एउटा राम्रो काम हो। त्यसले चाहिँ एउटा नेपालको आफ्नो head of the state level र हेड अफ the government, त्यहाँ पूर्व राष्ट्रपतिहरू, पूर्व सरकार प्रमुखहरू पनि आउँछन्। त्यहाँ अहिलेको वर्तमान पनि झन्डै 40 देशको मैले सुनेको छु त्यहाँ उपस्थिति। त्यो एउटा राम्रो फोरम हो त्यसमा एसियाली मुलुक।
एसियाली मुलुकहरूको सरकार प्रमुखहरूको उपस्थिति हुन्छ।
अब त्यो हेर्नुहोस्, त्यो चाहिँ एकैचोटि एउटा इन्स्टिट्युसनल फोरम चाहिँ होइन, तर भ्युज एक्सचेन्ज गर्ने, त्यसबाट अपर्च्युनिटीहरू अब नेपाल सरकारका मन्त्रीहरू या अरू जुन नेपाल सरकारका पदाधिकारी, हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो राजदूतावासले त्यसबाट के अपर्च्युनिटीहरू इन्भेस्टमेन्टको नेपालमा या अरू कनेक्टिभिटी, अरू मुलुकहरूसँगको रिलेसन बिल्ड गर्ने मौका चाहिँ जरुरी पनि उपलब्ध हुन्छ। अब प्रधानमन्त्रीज्यू त्यो मलाई लाग्छ एउटा मल्टिलेटरल फोरममा जाँदै हुनुहुन्छ। र
उहाँ दुई खालको कार्यक्रम छ, एउटा बाबा सम्मेलनमा भाग लिने, त्यसपछि बेजिङ जानुहुन्छ र उच्चस्तरीय राजनीतिक भेटघाट हुन्छ भन्ने कुरा आइराखेको छ बाहिर, होइन? तैपनि कुनै एजेन्डा
त्यो होइन, उहाँले त कन्फर्मै आयो कि राष्ट्रपति सी जिनपिङसँग भेट्नुहुन्छ।
सी जिनपिङसँगको
अब यस्तो, नेपालको प्रधानमन्त्री हाम्रो छिमेकी अत्यन्त महत्त्वपूर्ण देश चीन, अब त्योसँग हाम्रो राजनीतिक भेटघाट हुनु भनेको यसलाई सकारात्मक नै लिनुपर्छ। तर अब सरकारले केही एजेन्डाहरू भनेर ल्याएको छैन। वार्ताका केही एजेन्डाहरू भन्दा पनि यो नेपाल र चीनको बिचमा रहेको सम्बन्धलाई अझ सुदृढ बनाउने, यसलाई भएका कुराहरूलाई अझ अगाडि बढाउने मौकाको रूपमा प्रधानमन्त्रीजीले हाइएस्ट लेभलमा कुरा गर्न खोज्नु भएको कि भन्ने मलाई लागिरहेछ। नेपाल सरकार र
नेपालभित्र चाहिँ एउटा विश्लेषण के हुने गरेको छ भने पछिल्लो समय यो सरकार निर्माण भइसकेपछि माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकारसँग चीनको सम्बन्ध केही चिसो भएको र यो भ्रमण भनेको अलिकता सम्बन्धलाई सुधार्ने काम मात्रै भयो भन्ने कुरा पनि हुनसक्छ, त्यतिसम्म हुनसक्छ, अरू अपेक्षा हामी गर्न सक्दैनौँ भन्ने कुरा आइराखेको छ। के हो?
अब मैले यो नेपाल र चीनको सम्बन्ध चिसो भएको भन्ने चाहिँ म देख्दिनँ। चीनको डिफेन्स मिनिस्टर र चीनको उच्चस्तरीय टोलीहरू प्रत्येक महिना हामी कहाँ आइरहेछन्, होइन? अब हामी नेपाल र चीनको बिचमा सैनिक जोइन्ट एक्सर्साइज हुने तयारी भएको छ, अब निकट भविष्यमै हुँदैछ। त्यसको लागि डिफेन्स मिनिस्टर पनि आउँदैछन् नेपालमा। डिफेन्स मिनिस्टर, चाइनाको डिफेन्स मिनिस्टर नेपाल आउनु भनेको हाइएस्ट लेभलको भिजिट बुझ्नुपर्छ यसलाई चाहिँ। र त्यसै गरी चीन कम्युनिस्ट पार्टीका, चिनिया कम्युनिस्ट पार्टीका लिडरहरूको जुन लगातार भिजिटहरू भइरहेको छ, ट्रेड डेलिगेसन आइरहेको छ। अहिले अस्ति इन्भेस्टमेन्ट समिटमा जुन किसिमको चाइनिज लिडरसिपले यहाँ इन्भेस्टमेन्ट गर्ने कमिटमेन्ट गरौँ, यो सबै हेर्दाखेरि यो सरकारसँग चीन र रिसाको या चिसो सम्बन्ध भएको कहीँ कुनै सङ्केत चाहिँ मैले देखिराखेको छैन।
तपाईँले यसरी हेर्दा देख्नु भने अर्को कोणबाट हेरौँ है त।
जस्तो
जसरी अब नाकाबन्दी बेहोर्दै गरेको सरकार र तत्कालीन केपी ओलीको सरकारले जुन खालको ट्रेड र अरू पारवाहन सन्धिहरू चीनसँग गर्यो, होइन, त्यो सन्धि सहमति सम्झौता कार्यान्वयन गर्न नदिँदै यहाँ कसैको इसारामा, विशेष गरी दक्षिणको इसारामा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस त्यो सरकार ढालेर सरकार बन्यो र अबको सरकारले पनि काङ्ग्रेसको सरकार निर्माण गरेर मात्रै प्रचण्डजी बाहिरिँदै हुनुहुन्छ भन्ने यो पृष्ठभूमिमा र ती सहमति सम्झौताहरू केपी ओलीजीले गरेको सहमति होइन, विश्लेषण
यो तपाईँले भने कि अरूले भने?
विश्लेषण हो, अरूको विश्लेषण।
तपाईँलाई मैले प्रश्नको रूपमा राख्दैछु, सुन्नुहोस् न, अलिकता सुन्नुहोस् है।
अच्छा ठिक छ।
अनि ती सहमति सम्झौताहरू कार्यान्वयन नगरिराखेका अवस्थामा अहिले प्रधानमन्त्रीले चाहिँ आफ्नो दलको र सरकारको यो चिनियासँग बिग्रेको सम्बन्धलाई सुधार्ने मात्रै अथवा अर्को कोणबाट भन्दा भारत प्रस्ताव आरोप लागेको थियो, यसलाई पखाल्ने काम गर्दै हुनुहुन्छ उहाँ भनेर विश्लेषण गर्ने गरेको सुनिन्छ। त्यो कुन हदसम्म सत्य हो?
नेपालमा यस्तो छ, सबभन्दा पहिले यो विश्लेषणसँग म सहमतै छैन। नेपालमा एउटा के छ चलन भने कि ब्लेम गर्ने, बिना कुनै प्रमाणको बोल्ने, यो चलन गजबको छ। आफू सत्तामा रहँदा आफै आएको रे, आफू हटो भने फलानाले हटाइदियो भनेर भने, बन्ने बेलामा आफै बन्या, हट्ने बेलामा फलानाले हटाइदियो भन्ने चाहिँ चलन यो धेरै पहिलेदेखि नेपालमा चलिआएको छ। र यो आरोप चाहिँ विदेशीले, फलाना चीनले, भारतले हाम्रो सरकार बनाइदियो, घटाइदियो, यदि यो सत्य हो भने त्यो त बहुतै खतरनाक कुरो पो हो त, यदि यो सत्य हो।
दलहरू खुल्लम खुल्ला आरोप लगाइराखेका हुन्छन् नि सडकमा, के हो त त्यो?
तर जहाँसम्म होइन त आफू सरकारमा जाँदाखेरि कसले बनाइदियो? केपी ओलीजीले यदि यो भन्नुभयो कि उहाँको सरकारलाई भारतले हटाइदियो भने बन्दाखेरि कसले बनाइदिएको थियो त? बन्दाखेरि के चीनले बनाइदियो हो सरकार त? यदि हटाएको भारतले हो त्यो पनि गलत हो, यदि चीनले बनाइदिएको हो भने त्यो पनि दुइटै गलत हो नि त। त त्यसरी उहाँले यसरी भन्न मिल्दैन।
तर ओलीजी, तत्कालीन प्रधानमन्त्री ओलीजीले गरेका 10वटा भन्दा बढी सहमतिहरू, ट्रेड एन्ड ट्रान्जिट लगायतका अन्य कुराहरू होइन, पेट्रोलियम पदार्थ ढुवानी लगायतका अन्य कुराहरू जुन त्यो सन्धि सहमति सम्झौता कार्यान्वयन गरे भए नेपाललाई धेरै फायदा हुन्थ्यो, अहिलेको सरकारले गर्न चाहिराखेका छैन, अरू कसैको इसारामा भन्ने आरोप लागिरहेछ नि।
सरकार सुन्नुहोस्, लास्ट 10 वर्षमा हाम्रो धेरै प्रधानमन्त्रीज्यूहरू चीन र भारतको भ्रमण गर्नुभएको छ र यो दुईटा प्रत्येकचोटि लगभग लगभग हामीले जोइन्ट कम्युनिके जारी गरेका छौँ। र ती सबै कम्युनिकेहरूलाई यदि प्रचण्डजी चीन गएको बेलामा, बाबुरामजी चीन गएको बेलामा, गिरिजाप्रसाद कोइराला चीन गएको बेलामा यो सम्झौताहरू जे जति अन्डरस्ट्यान्डिङहरू भएका छन् ती सबै कार्यान्वयन भयो त? प्रधानमन्त्री आफै चीन भ्रमणमा जानुभएर जुन जोइन्ट कम्युनिके साइन गर्नुभएको थियो त्यो के कार्यान्वयन भइसक्यो त सबै?
किन भएनन् अथवा किन उदासीनता देखाइयो?
होइन। यी हाम्रा इन्स्ट्रुमेन्टहरू के छ भने हाम्रा परराष्ट्र मन्त्रालय, हाम्रा अर्थ मन्त्रालय, हाम्रो वाणिज्य मन्त्रालय, हाम्रा विभिन्न मन्त्रालयहरूको बिचमा कोअर्डिनेसनको अभाव। त्यसपछि हामीले ट्रेड ट्रान्जिट चीनसँग जुन साइन गरेका छौँ त्यसको लागि तयारी गर्नुपर्ने प्रोटोकलहरू, त्यसको लागि निर्माण गर्नुपर्ने वातावरणहरू, त्यो जुन हामी थर्ड कन्ट्रीको सामान चीनबाट ल्याउने त्यसको लागि गर्नुपर्ने तयारी सायद हामी पुगेका छैन होला, त्यसैले त प्रोटोकल साइन भएन। यो कुरो सोध्ने त अर्थ मन्त्रालयसँग, वाणिज्य मन्त्रालयसँग, निर्माण यातायात मन्त्रालयसँग यो सोध्ने कुराहरू, वातावरण मन्त्रालय, जुन जुन मन्त्रालय इन्भल्भ छन् त्यसको लागि हामीले तयारी गर्न सकेका छौँ कि छैनौँ? त्यो प्रोटोकल आज साइन गरौँ र त्यो प्रोटोकल भोलि काम लागेन भने फेरि त्यसको संशोधनको तयारी गर्ने कि अहिले नै राम्ररी तयारी गरेर चीन र नेपालको बिचमा त्यो प्रोटोकलमा गम्भीर छलफलहरू, हाम्रो यातायातको कुराहरू छन्, हाम्रो रोडको कुरा छन्, हाम्रो कनेक्टिभिटीका कुराहरू छन्, हाम्रो यो सबै कुराहरूको म एकैछिन आउँदैछु, यो सबै कुराहरूको तयारी नगरिकन अब साइन गर्यो तुरुन्तै प्रोटोकल र लेटर अफ एक्सचेन्ज पनि एक्सचेन्ज गर्ने हो भने त्यसले चाहिँ नेपाललाई या चीन दुइटैलाई फाइदा गर्दैन।
विजयजी, हो, एउटा कुरा अलि स्पष्ट भनिदिनुहोस् त।
त्यसैले यो ढिलो भएको जस्तो मलाई लाग्दैन। मलाई त के लाग्छ भने
ढिलो गर्न यो सरकारले गर्यो भन्ने एउटा आरोप,
होइन, यो त के हो भने त्यसो भए त्यो आफू भिजिट गरेर 2-3 महिनासम्म त सरकारमा हुनुहुन्थ्यो नि त ओलीजी आफै पनि, त किन 2 महिनामा तुरुन्तै गरिदिनु भएन त यो सबै कामहरू?
2 महिनामा सकिन्न थियो, गरिएन, अब यो 8-9 महिनाको बिचमा गर्ने प्रयास किन गरेन भनेर आलोचना आइरहेको छ।
अनि सकिएन, अनि आफू जाने बित्तिकै अरूले तुरुन्त गरिदियोस्। होइन,
र यो भ्रमणको पृष्ठभूमिमा
ओलीजीले गरेका एग्रिमेन्टहरू या गिरिजाप्रसादले गरेका एग्रिमेन्टहरू या के अरे भने प्रचण्डजी जाँदाखेरि पहिले गरेका एग्रिमेन्टहरू, बाबुरामजी भिजिट गर्दाखेरि भएका इन्डिया अन्य मुलुकहरूसँग, यो सबै काम चाहिँ हाम्रो विभिन्न मन्त्रालयहरूको बिचमा हाम्रो निडलाई त्यसलाई बिस्तारै गरेर त्यो चाहिँ कसरी गर्ने त्यो निटिजिटी हो कि त्यसभित्रको, त्यसलाई त्यसको लागि तयारी गर्न हाम्रो धेरै तयारी चाहिन्छ।
त्यही त, त्यो तयारी गर्न सकिन्थ्यो होला,
त्यो तयारीमा भएको गल्ती कहाँ छ भने सायद त्यो हामीले ट्रान्जिट ट्रिटीमा हतार गऱ्यौँ कि हाम्रो तयारी भइसकेको थिएन कि
होइन, यो बिचमा पनि त गर्न सकिन्थ्यो नि होइन? अब अहिले
गर्न सकिन्थ्यो तर तयारी भएको छैन।
त्यही त, किन भएन भन्ने प्रश्नको उत्तर के हो?
होइन, ट्रान्जिट हाम्रो जुन ट्रेड मिनिस्ट्रीको मैले हिजो अस्ति देखाएको छु, त्यहाँको प्रवक्ताले भनेको अनुसार हामीले पठाएको टेक्निकल कुराहरू त्यो अहिले चाहिँ चाइनिजहरूको एन्सर हामी वेट गर्दैछौँ र त्यो आएपछि हामी चाहिँ अगाडि बढ्छौँ।
त्यही त, अहिलेको भ्रमणमा पनि विजयजी, अहिलेको भ्रमणमा पनि
र त्यो कुरो गर्नका लागि प्रधानमन्त्री किन जानु पर्यो? त्यो प्रोटोकल साइन गर्नलाई नेपालको प्रधानमन्त्री चीन जानु पर्दैन।
अब
त्यसको लागि हाम्रो जोइन्ट सेक्रेटरी र ट्रेड सेक्रेटरीहरू, हाम्रो फाइनेन्स मिनिस्ट्रीका सेक्रेटरीहरू, हाम्रो यातायात मन्त्रालयका सचिवहरू, हाम्रो यो टोली जानुपर्छ। त्यसको लागि प्रधानमन्त्री प्रचण्ड जानु पर्दैन र त्यसको लागि यो जरुरत पनि होइन।
त्यसो भए अहिले प्रधानमन्त्रीको भ्रमणको औचित्य, सान्दर्भिकता के?
यस, म आउँदैछु। अब के हो भने कि हामी प्रधानमन्त्रीलाई जरुर पनि हामी एउटा कुरो पहिले के बुझ्नु पर्यो, हामी जुन अवस्थामा छौँ, जुन भू राजनीतिक स्थितिमा हामी छौँ, त्यसमा एउटा कुरो के हो भने हामी यो दुइटै बिचको देशसँग सन्तुलित सम्बन्ध राख्ने हामी कोसिस गरिरहेको हुन्छौँ। यो सन्तुलन गर्ने क्रममा कहिले कसैलाई लाग्न सक्छ कि कहिले दायाँ भयो कि कहिले बायाँ भयो, तर होइन, हामी हाम्रै निड अनुसारको हामीले सम्बन्ध परिभाषित गर्नुपर्छ। कुनै नेताको हिममा
यो सरकारले सन्तुलित सम्बन्ध कायम गर्ने प्रयास गरेका देख्नुहुन्छ तपाईँ?
मैले हेर्दाखेरि अहिले सरकारले परराष्ट्र सम्बन्धमा सन्तुलित नै सम्बन्ध कायम गरेको देखिन्छ। किनभने यो दुईटा देशको बिचमा भारत र चीन दुइटैसँग जुन किसिमको सम्बन्ध अहिले यो गभर्मेन्टको देखिया छ र प्राइम मिनिस्टर प्रचण्ड गोवा जाँदाखेरि जुन किसिमको चाइनिज प्रेसिडेन्टसँग उहाँको दुईचोटि भेटघाट हो र त्यो भेटघाटमा जुन मैले बडी ल्याङ्ग्वेजहरू देखेँ त्यो चाहिँ मलाई चाहिँ साह्रै पोजिटिभ नै लागेको थियो है, एउटा कुरो। अर्को चीनबाट जुन हाइएस्ट लेभलको भिजिटहरू भइरहेका छन्, भारतबाट पनि जुन हाइएस्ट लेभलको जसरी अस्ति रेलवे मिनिस्टर आउनुभयो, त्योभन्दा अगाडि उहाँ आउनुभएको थियो
छैन। तपाईँले भन्नुभयो विजयजी, भारतबाट हाइएस्ट लेभलको भिजिट भयो नेपालमा पछिल्लो समय हेर्ने हो भने प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुईपटक नेपाल आउनुभयो होइन, प्रचण्डजी दुईपटक जानुभयो भारत होइन, त्यो उसमा तपाईँले भने जस्तो अफिसियल,
अफिसियल भिजिटमा एकचोटि त उसमा बिमस्टेकमा
तर पछिल्लो समय लामो समयदेखि चिनिया पक्षबाट उच्च स्तरीय भ्रमण नेपालमा भइरहेका छैन,
उच्च स्तरीय त्यो डिफेन्स मिनिस्टरको भिजिट र के अरे भने त्यो अस्ति जुन फरेन मिनिस्टरको भिजिट, यो सबै भिजिटहरू उच्च स्तरीय होइन त।
त्योभन्दा माथिको भिजिट हुनु पर्थ्यो नि।
ए माथिको भनेको प्राइम मिनिस्टर उसमा। अब चीनको राष्ट्रपति यहाँ आउने कुरो जुन बेला थियो, जुन बेला भएको थियो त्यो होइन, त्यो बेलामा सबभन्दा पहिलो कुरो के छ भने त्यो भिजिट पत्रिकामा रहेछ, परराष्ट्र मन्त्रालयहरूको बिचमा रहन्छ, किनभने त्यो भिजिट फिक्स भएकै थिएन।
हो, त्यो हल्लै हल्लामा गयो। ए
जहाँसम्म बङ्गलादेश र उता के अरे भने अर्को बर्माको भिजिट थियो, त्यो चाहिँ उहाँहरूले फिक्स गर्नुभएको थियो, उहाँहरूको लामो तयारी भएको थियो। नेपालमा चिनिया राष्ट्रपतिको भिजिट हुन्छ भन्ने कुरो सुनिराखिया हो होइन, हुनु पनि पर्छ, हामी मात्र जाने होइन, उहाँहरू पनि आउनुपर्छ।
अब नेपालका प्रधानमन्त्री गइसकेपछि उताका राष्ट्रपतिको भ्रमण हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
तर एउटा कुरो नि, अनि हामी होइन 18 वर्षदेखि भारतको प्रधानमन्त्री नेपाल आएको थिएनन् मोदीजीभन्दा, हाम्रो सम्बन्ध धेरै खराब थियो त भारतसँग। त्यो 18 वर्षको बिचमा हाम्रो सत्यानाशै थियो त सम्बन्ध। यो खालि भिजिटको पारामिटरबाट सम्बन्ध त हेर्ने होइन नि, हेड अफ the state र हेड अफ the गभर्मेन्टको लेभल त होइन त। हाम्रो सम्बन्धमा defence minister, foreign minister, finance minister, हाम्रो जुन त्यो अर्थक्वेक पछिको जुन समिट भयो त्यसमा जुन चीनको त्यो लेभलको डेलिगेसन आयो, त्यसपछि जुन अरू मतलब भनौँ न चाइनिज डेलिगेसनहरू नेपालमा आएका छन् त्यो हाइएस्ट लेभलबाट भइरहेछन्। चाइनिज कम्पनीहरूले जुन कमिटमेन्ट दिएका छन्, चाइना इन्भेस्टमेन्ट जुन भइरहेको छ, यो सम्बन्ध हाम्रो चिसो भएको भए यो त हुँदैन थियो। यसलाई खाली राष्ट्रपति र प्रधानमन्त्रीको भ्रमणबाट नेपालको सम्बन्धको पारामिटरमा हेर्नु हुँदैन भन्ने लाग्छ।
तर यतिखेर अब विजयजी, नेपालका सरकार प्रमुख होइन अहिले जाँदै हुनुहुन्छ चीन, तर उहाँको समकक्षी अस्ट्रेलिया भ्रमणमा जाँदै हुनुहुन्छ, भनेको चिनिया प्रधानमन्त्रीको अस्ट्रेलिया भ्रमण छ।
होइन त,
नेपालका विदेश मन्त्री पनि सँगै जाँदै हुनुहुन्छ, तर चिनिया विदेश मन्त्री पनि बाह्य भ्रमणमा जाँदै हुनुहुन्छ।
होइन, हामी एउटा कुरो फरक हेरौँ है।
अनि
हाम्रो प्रधानमन्त्री चीनको राष्ट्रपति सरहको पदमा हुनुहुन्छ। हाम्रो प्रधानमन्त्री एक्जिक्युटिभ प्राइम मिनिस्टर हो, उनको बस भनेको यो देशमा कोही छैन। The prime minister is chief executive of this country and he has every right to decide everything.
Head of the state त होइन नि,
Head of the state होइन, हेड अफ the state त हाम्रो हेड अफ the state भनेको त राष्ट्रपतिको कुनै राजनीतिक रोल केही पनि छैन, सिम्बोलिक मात्र हो।
त राष्ट्रपति प्रोटोकल हो, प्रोटोकलको त।
होइन, नरेन्द्र मोदी र प्रेसिडेन्ट सी पिङको बिचमा पो कुरो हुन्छ त, प्रणब मुखर्जी र चाइनिज प्रेसिडेन्टको बिचमा कुरा हुँदैन नि। त्यसैले हाम्रो प्रधानमन्त्रीको चिनिया राष्ट्रपतिसँग कुरा हुने भनेको त्यो एकदम प्रोटोकल मिलेको प्रोटोकल हो।
त्यसो हो भने अहिले आइराखेका विश्लेषण होइन, चिनिया समकक्षी अहिले हुनुहुन्न, उहाँ फेरि अस्ट्रेलियाको भ्रमणमा हुनुहुन्छ, त्यसकारण गर्ने भन्नेका केही सहमति पनि हुने भएन भन्ने विश्लेषण आइराखेको छ नि त।
ओबामा इन्डिया आउँदाखेरि नरेन्द्र मोदीजी प्रधानमन्त्रीजीसँग कुरा गर्ने, बाइलेटरल मिटिङ गर्ने, हामीले त गर्ने नै मिटिङ चिनिया राष्ट्रपतिसँग मात्र हाम्रो प्रधानमन्त्रीले, हाम्रो प्रधान होइन, ठिकै छ।
भेट्दै हुनुहुन्छ तर छोटो समयको लागि भन्ने आइराखेको छ। यसको कुटनीतिमा अर्थ के हुन्छ छोटो समय दिएको गर्ने?
यसको अर्थ के हो भने छोटो समयको लागि होस् र जुन किसिमको मैले थाहा पाएसम्म चिनिया सरकारले नेपालको प्रधानमन्त्रीलाई जुन आतिथ्यको व्यवस्था गरेको त्यो मैले हाइएस्ट लेभल अफ कर्टसी र मैले डिप्लोमेटिक लेभलमा हेर्दैछु। र त्यो राष्ट्रपति, चिनिया राष्ट्रपतिले र नेपालको प्रधानमन्त्रीको बिचमा हुने वार्ताले मलाई के लाग्छ भने नेपाल र चीनको सम्बन्धलाई अझ राम्रो, अझ ऊ गर्न सक्ने। अर्को के छ भने अर्को एउटा अर्को कुरो छ जुन कि यो सँगै छ। प्राइम मिनिस्टर प्रचण्ड आफ्नो पार्टीको लिडर हो र चीनको राष्ट्रपति पनि कम्युनिस्ट पार्टीको नेता हो। यो दुईटै पार्टीहरूको पनि रिलेसन छ र यो पार्टीगत रिलेसनको पनि कुरा हुने र नेपाल र चीनको बिचमा पनि एउटा हाइएस्ट लेभलमा पोलिटिकल अन्डरस्ट्यान्डिङ बनाउने
तर प्रधानमन्त्री बिना तयारी जाँदै हुनुहुन्छ भन्ने कुरो आइराखेको छ होइन। कूटनीतिक क्षेत्रका विज्ञहरूसँग छलफल भएन, आज बिहान मात्रै हतार हतार फेस सेभिङका लागि भेट्ने काम मात्रै गर्नुभयो, एक खालको तयारी गर्न सकिन्थ्यो, त्यो भएन।
के तयारी हुनुपर्थ्यो भनेर भन्ने होइन, भन्नेहरूले होइन, भन्नेहरूले के तयारी होइन त के गर्नु पर्थ्यो त्यो भन्नेहरूले भन्नु पर्यो नि।
जस्तै योभन्दा अगाडि भएका 10वटा भन्दा बढी सन्धि सहमति सम्झौता पूर्ववर्ती सरकारले गरेको होइन, उहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पहिलोपटक नेपालका प्रधानमन्त्री हुँदा पनि त गर्नुभएको थियो नि, त्यो पनि त त्यसै व्यवहार्य भइराखेको छ।
त्योभन्दा अगाडि पनि धेरै सहमतिहरू भएको छ। हजुर
त्यो कुरोलाई पनि कार्यान्वयन तहमा ल्याउनु आवश्यक छ कि छैन, प्रयास गर्नु पर्ला होइन।
छ होइन।
नेपाल र चीनबीच
एउटा कुरो के हो भने मैले गरेका काम जति जम्मै तुरन्त आजको भोलि गर होइन, ए बा प्रधान नेपाल सरकारको फङ्सन गर्ने जुन तौर तरिका हो त्यो अनुसार पो काम हुन्छ त।
एक जुनी नै काम हुने भयो यहाँ, त्यही हो।
त्यही हो, यो यसरी नै हुन्छ नेपालमा कामहरू।
अलि यसलाई फास्ट ट्र्याकमा लान मिल्दैन
त्यसैले प्रधानमन्त्रीलाई होइन, म प्रधानमन्त्रीलाई यहाँ डिफेन्ड गर्न उपस्थित पनि भएको होइन, तर तयारी प्रधानमन्त्रीले होइन, मैले नेपाल
होइन। मैले त यहाँ इन्डिभिजुअल विशेष मैले इन्डिभिजुअल प्रधानमन्त्रीको मात्रै कुरा गरिराखेको छैन। हाम्रो कूटनीतिक अपरिपक्वता, हाम्रो कूटनीतिक जुन खालको इफिसियन्सी देखाउनु पर्थ्यो त्यसमा पनि कमजोरी भइराखेको छ।
होइन
र कता कता तपाईँहरू जस्तो पूर्व राजदूत भइसकेका मान्छे होइन, अहिले पूर्व राजदूतको यो सदाबहार पदावली लिएर बसिरहनु भएको, पद लिएर बसिरहनु भएको र
तपाईँहरूले दिया हो
परराष्ट्रविदहरूले पनि अलिक परिपक्व कूटनीतिको लागि योगदान नगरे जस्तो देखिएको छ क्या।
होइन, त्यो परिपक्वता मैले जान्न खोजेको त्यो परिपक्वता भनेको के हो भन्ने चाहिँ। र एउटा कुरो किन हामी बुझ्दैनौँ कि दुईटा head of the state, head of the गभर्मेन्टको बिचमा कुरा हुँदाखेरि एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ, एकअर्कालाई बुझ्ने, देशका कुराहरू एकअर्कासँग सेयर गर्न सक्ने र त्यसले गर्दाखेरि भोलि चाइनिज प्रेसिडेन्टले आफ्नो मेकानिजमलाई नेपालको प्रधानमन्त्रीसँग भएका कुराहरूलाई इन्स्ट्रक्ट गर्ने, नेपालको प्रधानमन्त्रीले आफ्नो मेकानिजमलाई यसमा अगाडि बढाउनु पर्ने कुराहरू, यसले एउटा अपर्च्युनिटीको रूपमा नेपालको प्रधानमन्त्री त्यो एउटा ठुलो महत्त्वपूर्ण मतलब के अरे फोरममा भाग लिन जाँदै हुनुहुन्छ र उहाँ त्यो बेलामा आउँदाखेरि चीनको राष्ट्रपतिसँग पनि भेटेर आउने र एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ क्रिएट गर्ने, त्यसले चाहिँ दुइटै देशको सम्बन्धलाई अझ प्रगाढ बनाउने काम गर्छ। यसले त बिगार्ने काम कहीँ केही गरे भन्ने जस्तो मैले चाहिँ देखिरहेको छैन।
होइन, बिगार्ने नै भन्दा पनि जुन खालको विश्लेषण भइराखेको छ, उहाँलाई लागेको भारत परस्त कोट अनकोट यो आरोपलाई पखाल्ने काम मात्रै गर्नुभयो देशको लागि, अथवा तपाईँले भने जस्तो एउटा नयाँ खालको सम्बन्धलाई नयाँ खालको उचाइमा पुर्याउने।
अब यहाँ को भारत परस्त र को चीन परस्त भन्ने चाहिँ यो ठेकदारी र दिने कामहरू के छ भने नेपालमा मैले अघि नै भने तपाईँलाई, बन्ने बेलामा आफ्नै बलमा बने, बुझ्नु भएन, अनि बनिसकेपछि हट्ने बेलामा तपाईँको भोट कम भयो पार्लियामेन्टमा, त्यसैले हट्नुभयो। तपाईँको माथि अविश्वासको प्रस्ताव तपाईँसँग रहेका पार्टीहरूले सबैले अविश्वासको प्रस्ताव पास गरिदिए, त्यसैले हट्नुभयो भन्ने कुरो बुझ्नु पर्दैन। त्यो कुरो रुलिङ पार्टीले बुझ्ने कि नबुझ्ने? जो पार्टी पावर, आज प्रचण्डजीलाई काङ्ग्रेसले समर्थन गरेको छ होइन, काङ्ग्रेसले समर्थन विथड्र गर्यो भने के भन्ने? भारतले हटाइदियो कि चिनले हटाइदियो कि अमेरिकाले हटाइदियो? उहाँले त्यही भन्ने होइन। हाम्रो संसदमा निर्माण भएको संसदबाट 300 सदस्य पुगेपछि प्रधानमन्त्री बन्न पाइन्छ, 300 पुगेन बन्नु भएन। And that is the number.
त्यो भित्रका राजनीतिक दाउपेच र त्यो भित्रका घरेलु बाह्य हस्तक्षेपहरूलाई चाहिँ नजरअन्दाज गर्न सकिन्छ त?
त्यो त एउटा कुरो भन्नुहोस् त, ओलीजी किन यति छटपटिएका? उहाँले प्रधानमन्त्रीबाट हटाइदिएर नि छटपटिनु भएको। अब उहाँ प्रधानमन्त्री नहुन्जेलसम्म छटपटिराख्नुहुन्छ, प्रचण्डजीलाई प्रधानमन्त्री नहुन्जेल उहाँ छटपटिनुहुन्छ।
शेरबहादुरजी दाउ कुरेर बस्नु भएको छ म कुन दिन प्रधानमन्त्री बन्छु भन्छ। यो के हो भने राजनीतिक दलका नेताहरू प्रधानमन्त्री बन्न खोज्नु भनेको मैले खराब बुझिनँ,
तर त्यो त आफैमा के होला, अब राजनीतिक दलको अब सत्तामा जाने चाहनालाई हामी अन्यथा भन्न नमिल्ला।
तर आफू होइन बन्दाखेरि चाहिँ होइन, आफू बन्दाखेरि
मैले भने चाहिँ घरेलु राजनीतिको सत्ता लिप्साका यी जटिलता, यी आयाम कुन हदसम्म प्रक्षेपण हुन मिल्छ कूटनीतिमा भन्ने मात्रै मेरो जिज्ञासा हो।
सबभन्दा पहिले गलत कुरा के छ, एउटा कुरो के हो भने कि यो सबभन्दा पहिले हामी हाम्रो यस्ता विश्लेषणहरूबाट मुक्त रहौँ कि हामीले सरकार बन्ने र बनाउनेमा हामीले इन्टरनेसनल प्लेयरहरूलाई रोल दिइरहेछौँ भने यसले चाहिँ नेपाली जनता र नेपाली स्टेटको भलो गर्दैन।
त्यही त, अब घरेलु यी समस्या, यी घरेलु समस्या ओ
अब यो घरेलु समस्याहरूको अन्तर्राष्ट्रियकरण जुन भइरहेको छ यसमा दुई तिनवटा फ्याक्टरहरू छन्। एउटा फ्याक्टर के हो भने सर्टन कुराहरू हामी इन्टरनेसनली, मैले तपाईँकै यहाँ टेबलमा पनि धेरैचोटि भनेको छु, हामी दुनियाँमा धेरै कुराको सदस्य छौँ, हामी बाइलेटरल एग्रिमेन्टहरू गरेका छौँ, हामी युएनका मेम्बर छौँ, युएनका डिफरेन्ट एजेन्सीका प्रोटोकलहरूलाई हामीले रेटिफाई गरेका छौँ, हामी सदस्य छौँ, हामी मानव अधिकार आयोगका सदस्य छौँ, युएनका, आइएलओका सदस्य हौँ, हामी युनिसेफ लगायत डिफ्रेन्ट अर्गनाइजेसनका हामी सदस्य छौँ र त्यो नियम उसबाट हामी बाँधिएका पनि छौँ।
हुन्छ हुन्छ विजयजी, तपाईँले एउटा त्यो कुरा गर्नुभयो, यसमा हामी कार्यक्रमको अर्को खण्डमा छलफल गर्छौँ।
त्यसमा हामी
अब यतिखेर चाहिँ घरेलु राजनीतिका यी समस्या, यी जटिलता हाम्रो छिमेकीसँगको सम्बन्धमा कुन हदसम्म देखिनु हुन्छ, प्रक्षेपण हुनुपर्छ पर्दैन भन्ने कुरामा छलफल गर्छौँ कार्यक्रमको अर्को खण्डमा। तर आदरणीय दर्शकवृन्द, यतिखेर भने एउटा छोटो कमर्सियल ब्रेक। कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। अहिले हामी छलफल गर्छौँ पूर्व राजदूत विजयकान्त कर्णसँग प्रधानमन्त्रीको चीन भ्रमणका सम्बन्धमा। विजयजी, त्यसो भए अब यो भ्रमण चाहिँ केवल सौहार्द्रताको लागि रहेछ होइन?
सौहार्दतालाई यसलाई यसरी बुझ्दा हुन्छ, यो प्रधानमन्त्रीज्यूको भ्रमणले पोलिटिकल अन्डरस्ट्यान्डिङ बढाउन सक्छ होइन, यसबाट भएका कुराहरूलाई रिभ्यू गर्न मिल्छ, कहाँ के के कमजोरी छ,
कङ्क्रिट ठोस कुरो चाहिँ केही गर्न मिल्दैन,
यही ठोस कुरो हो नि त।
यही हो ठोस। जस्तै नेपाल र
यो रिभ्यू गर्न मिल्यो, सुन्नुहोस् त, अहिले यो रिभ्यू गर्न मिल्यो। अस्ति इन्भेस्टमेन्ट भएका जुन प्रपोजलहरू छन्, पहिले भएका कुराहरू,
पूर्ववर्ती सरकारले गरेका सहमतिहरू छन्, सम्झौताहरू छन्, आफै पहिला प्रधानमन्त्री हुँदा गरेका विभिन्न खालका सम्झौताहरू छन्,
पहिलेका अब भनौँ न हामी 10-20 गरेका त्यो सबैलाई रिभ्यू गर्न मिल्यो, कहाँ कहाँ प्रब्लम थियो त्यो पनि गफ होइन।
त्यसमा गफ मात्रै गर्ने
यो रिभ्यू गर्ने भनेको त्यहाँ कहाँ प्रब्लम छ, हाम्रो पार्टबाट छ कि चाइनिज पार्टबाट छ, त्यो पनि त हुन्छ।
होइन। चिनियाहरूले नेपालसँग गरेका सहमतिहरू कहिले कार्यान्वयन गर्दैनन् भन्ने खालको
जसरी एउटा कुरो म बताउँछु कि एकचोटि थ्री जर्जेस भन्ने कम्पनीले आजभन्दा करिब करिब 6 वर्ष अगाडि नेपालमा वेस्ट सेती प्रोजेक्टमा पैसा लगानी गर्ने भन्ने कुरा गरेर त्यो बनाउने भन्ने कुरा भयो। तर के भयो भने त्यो चाहिँ अहिले 6 वर्ष 7 वर्ष हुँदा पनि त्यो अगाडि बढेन। नबढ्दाखेरि त्यसमा चाहिँ केही प्रब्लम छ कि भनेर 5-6 वर्षमा हेरेर हामीले चाहिँ अहिले त्यसलाई चाहिँ अब यस्ता प्रोजेक्टहरू धेरै हुन सक्छन्। चिनले प्रस्ताव गरेको रोलवेको, रोडको, अब यो तयारी त परराष्ट्र मन्त्रालयलाई थाहा होला, मलाई लाग्छ यो तयारी गरेर नै प्रधानमन्त्री जानुभयो होला।
हो, यसमा ठोस तयारी गरेर जानु पर्यो नि त, कहाँ कहाँ के के भइराखेको छ त्यसमा भएको छ कि छैन होला, तपाईँलाई के लाग्छ?
मैले बुझेअनुसार यो रिभ्यू हुन्छ भनेर चाहिँ भनिएको छ।
सार्वजनिक भए अनुसार कुनै पनि तयारी छैन भन्ने कुरा आइरहेछ
हामीले एकअर्काको बिचमा होइन दुई तिनवटा कुरो, एउटा यो कुराहरूको रिभ्यू हुनुपर्ने है, दोस्रो कुरो के भन्नु प्रधानमन्त्री र चिनिया राष्ट्रपतिको बिचमा पोलिटिकल अन्डरस्ट्यान्डिङहरू, इन्टरनेसनल इस्युजहरूका विषयहरूमा, नेपालसँग रहेका बाइलेटरल इस्युजहरूको विषयमा, चीनले लिएका विभिन्न नीतिहरूको विषयमा,
होइन। यहाँ एउटा विजयजी, एउटा विश्लेषण के हुन थाल्यो भने चिनियाहरूले नेपालसँग गरेका सहमति सम्झौता कार्यान्वयन गर्दैनन् भन्ने कोणबाट सोच्न थालिसके, उनीहरूको त्यो खालको विश्वास निर्माण भइराखेको छ नेपालप्रति भन्ने कुरा आइराखेको छ र उनीहरूले पनि अब यस्ता खालका सम्झौताहरू कार्यान्वयन नगर्न थालिसके भन्ने पनि तर्क हुन थाल्यो। एक खालको डिफिसिट अफ ट्रस्ट भन्छ नि, विश्वासको सङ्कट पैदा गर्ने काम नेपाल पक्षले गर्यो।
अब यो मैले यही कुरो मलाई विश्वास गर्न सकिनँ मैले। यदि ट्रस्ट डिफिसिट हो भने चाइनाको यो लेभलको डेलिगेसनहरू नेपाल किन आउँथ्यो? चाइनिजले इन्भेस्टमेन्ट यति गर्छौँ भन्ने कमिटमेन्ट किन गर्थ्यो? चाइनाले जुन गरिरहेका प्रोजेक्टहरूको कन्टिन्युटी अहिले थ्री जर्जेस फेरि आएको छ, रिनेगोसिएसन सुरु भएको छ। यो सबै कुरोले पोजिटिभ सङ्केत हो, यो सम्बन्ध बिग्रेको सङ्केतै होइन, यो ट्रस्ट डिफिसिट भएको होइन, ट्रस्ट बढेको सङ्केत हो यो।
यो तपाईँको दाबी।
यसलाई मैले म बुझ्दाखेरि अब म ट्रस्ट डिफिसिट तबै हेर्थेँ जब चाइनाले यो प्रोजेक्टबाट म विथड्र गर्छु, यस्तो गर्दिनँ उस्तो गर्दिनँ भने चाहिँ
तर नेपाल र चीन बीचको जुन खालको सम्भावना छ नि, त्यसको म्याक्सिमम अधिकतम रूपमा प्रयोग गर्ने प्रयास नेपाल पक्षले गर्न सकेन त्यसलाई।
त्यो सम्भावनाहरू अब यस्तो छ, नेपाल सरकारको आफ्नो क्यापेसिटीहरू छ, हाम्रा मन्त्रालयहरूको क्यापेसिटी छ, हामीले लिने प्रोजेक्टहरूको, हामी कहाँ निर्माण हुने डेभलपमेन्ट प्लानहरूको पनि
समस्या क्यापासिटीमा हो कि समस्या नियतमा हो? चीनसँगको सम्बन्ध
म त क्यापेसिटीमा देख्छु र केही हदसम्म नियतमा पनि देख्छु। दुइटै कुरो म मान्छु तपाईँको। नियतमा भन्ने हामीले पर्फर्मेन्स हामीले गर्न सक्दैनौँ भने त्यस्तो चाहिँ अप्ठ्यारो हुनसक्छ। तर हाम्रो क्यापेसिटी के छ, हामीले किन ओभर the night अरू चाइनिजहरू जस्तै हाम्रो फरेन मिनिस्ट्रीले काम गर्छ, चाइनिजहरू इन्डियनहरू जस्तै हाम्रो अर्थ मन्त्रालयले काम गर्छ भने हामी किन सोध्छौँ? हाम्रो मन्त्रालयहरू हामी जस्तै काम गर्छन् भन्ने बुझ्नु पर्यो। त्यो चाहिँ हाम्रो सरकारको हाम्रो सञ्चालनमा प्रब्लम छ, संयन्त्रमा समस्या छ, पोलिसीको क्ल्यारिटीमा समस्या छ।
समस्या कर्मचारी तन्त्रमा हो, संयन्त्रमा समस्या हो, सरकारी संयन्त्रमा। तर त्यसलाई प्रभावकारी बनाउने काम त हामी अघिल्लो भने जस्तो कार्यकारी प्रमुखको हो नि त।
होइन, एउटा कुरो म तपाईँलाई यो दुई तिनवटा समस्या छन्। कार्यकारी प्रमुखहरूले गरेका अन्डरस्ट्यान्डिङहरूलाई कन्क्रिट सेपमा ल्याउने मेकानिजमहरू धेरै पुवर छन्। प्रधानमन्त्री कार्यालयको मेकानिजम अत्यन्त साह्रै पुवर छ।
त्यसो भए त्यही हेरेर त्यो मेकानिजमको क्यापासिटी हेरेर कार्यकारी तहमा कुरा गरे हुन्छ नि त।
होइन, कुरा त हामीले गरिरहेका छौँ, हाम्रो क्यापेसिटी पनि बढ्दै गएको छ।
होइन, सन्धि सहमति सम्झौता चाहिँ अब यति महिना यति वर्षभित्र रेल ल्याउने भन्ने गर्ने होइन त, पेट्रोलियम पदार्थको ढुवानीदेखि लिएर यति अर्बको इन्भेस्टमेन्ट भित्राउनेसम्म भन्ने,
पेट्रोलियम पदार्थको ढुवानी त अब हेर्नुहोस्, यो अहिले निकट भविष्यमा म देख्दिनँ यो सम्भव है, किनभने त्यो जुन इन्फ्रास्ट्रक्चर चिनिया पार्टमै पनि इन्फ्रास्ट्रक्चरको कमी छ, त्यो अहिले 2-3 साल त्यतैतिर लाग्छ। त्यसपछि हाम्रो पार्टमा हाम्रो जुन रोड इन्फ्रास्ट्रक्चर छ
होइन आजको भोलि नै ल्याउने भने त होइन नि त। आवश्यकता अनुसार पछि भविष्यमा ल्याउने आधार र पूर्वाधार निर्माण गर्नु पर्थ्यो।
भविष्यमा ल्याउनका लागि त अब त्यो रोड इन्फ्रास्ट्रक्चर होइन, हाम्रो रोडहरू बन्दैछ नि त, हाम्रो रोडहरू त अहिले रोड अपलिफ्टमेन्टको काम भइरहेको छ त त्यहाँ रोड। अब अर्को कुरो छ तातो पानीको। अब तातो पानीमा चाइनिजहरू इन्ट्रेस्ट छैन तातो पानीलाई रिओपनिङ गर्न। तातो पानी एउटा ट्रेडिङ सेन्टरको रूपमा हिजो डेभलप भयो, तर त्यो सेक्युरिटी कन्सर्नमा गयो, चिनियाहरूको सुरक्षा चासोको विषय बन्न गयो। जुन किसिमको चाइनिज या टिबेटन पपुलेसन र नेपाली पपुलेसनको बिचमा इन्टरेक्सन हुन थाल्यो, त्यो चाहिँ चिनिया सरकारले या चिनको गभर्मेन्टले त्यसलाई के बुझ्यो भने यो सुरक्षाको लागि हामीले अप्ठ्यारो बुझेको छ। त्यसैले तातो पानी नाका खोल्ने सम्भावना म चाहिँ देख्दिनँ।
त्यो लगायत अन्य 5-7 वटा नाका नयाँ खोल्ने भन्ने कुरा गरिरहेको थियो। त्यसमा नेपाल सरकारले जुन खालको इनिसिएसन लिनु पर्थ्यो त्यो लिएन र अहिले पनि त्यो लेभलमा कुराकानी गर्न सकिन्थ्यो उच्च स्तरीय भ्रमणमा।
होइन, अब यो नाका एउटा कुरो छ, नाका खोल्ने भन्ने कुरो छ हाम्रो जहाँ जहाँ रोड बन्दैछ, जहाँ जहाँ रोड बन्छ, जहाँ जहाँ इन्फ्रास्ट्रक्चर बन्छ, त्यो नाका बिस्तारै खोल्दै जान्छ। तर तपाईँले 6 महिनाभित्र सालभरिभित्रमा सारा 6वटा नाकामा रोड एकदम, यो त भगवान् विश्वकर्माले मात्र चमत्कार,
होइन, छिटो छिटो एउटा छिटो छिटो गर्न सकिन्थ्यो, त्यसको लागि नै प्रयास भएन भन्ने, सुरुवातै भएन भन्ने आएको छ नि त।
यो सबै काम गर्न 15-20 वर्ष लाग्छ। होइन, यो सबै कुराहरू नेपालभित्र त्यो इन्फ्रास्ट्रक्चरहरू बन्नका लागि जुन रोडहरू 5-6वटा तपाईँले नाका भन्दै हुनुहुन्छ, र सबभन्दा कुरो त्यो रोडहरू इन्फ्रास्ट्रक्चरहरू बन्नका लागि नेपाली स्टेटको क्यापेसिटी के छ?
जुन ढङ्गबाट सुरुवात हुनुपर्थ्यो। तपाईँ क्यापासिटीमा जोड दिइरहनु भएको छ, तर एउटा खालको आरोप के छ भने नेपालमा in one way or the other दक्षिणी छिमेकको समर्थन अथवा उसको एकैछिन विजयजी मलाई प्रश्न राख्न दिनुहोस् त, उसकै आशीर्वादमा सरकार बन्छ, त्यसकारण है अन that pretext Nepal र चीन बिचको सम्भाव्य सम्बन्धलाई पनि अगाडि बढाउन सरकार जहिले पनि हिचकिचाउँछ भन्ने जुन खालको आरोप लाग्ने गर्छ सरकारलाई, यो कुन हदसम्म सत्य हो भनिदिनुहोस्।
त्यो त्यसो भए त दक्षिण छिमेकको प्रोजेक्टहरू धमाधम बन्नु पर्थ्यो नि। यो एउटा कुरो छ, नेपालमा यो राजा महेन्द्र भन्ने एउटा अत्यन्त बदमास राजा भयो यो देशमा। त्यसले चाहिँ एउटा बहुत खतरनाक काम सुरु गरिदियो यो मुलुकमा। आफूलाई चाहिँ नेपाली जनतालाई चाहिँ कहिले भारत र कहिले चीनको मतलब विभिन्न तरिकाले भन्ने, आफ्नो चाहिँ आफ्नो सम्बन्ध चाहिँ दुइटैसँग राम्रो बनाउने, त्यसले गर्दाखेरि त्यहीँबाट सुरु भयो कहिले उत्तर र कहिले दक्षिणको कामहरू सुरु भयो। र अहिलेसम्म एउटा कुरा के बुझ्नुहोस् भने यो दरिद्र
तपाईँले पूर्व राजा महेन्द्रलाई आरोप लगाउनु भयो, तपाईँले अहिले नाम लिएको नागा होइन, तातो पानी नागा, उहाँले हिम्मत नगरे भए खुल्थ्यो, चीनसँगको सम्बन्ध त्यो हदसम्म त्यो विकास हुन सक्थ्यो होइन?
त्यो हुन्थ्यो, उहाँ नभएको पनि हुन्थ्यो, उहाँ नहुँदै होइन, उहाँ नहुँदै बीपी कोइरालाले चिनिया के अरे भने बोर्डर एग्रिमेन्ट साइन गर्नुभएको होइन, होइन उहाँले होइन होइन बीपी कोइरालाले गरेका कामहरू यदि उहाँले जुन कन्टिन्युटी बीपी कोइरालाको गभर्मेन्टको भएको भए नेपालमा डेमोक्रेटिक इन्स्टिट्युसनहरू पनि इन्स्टिट्युसनलाइज हुन्थ्यो राइट्स र पिपुलले डेमोक्रेटिक राइट्स पनि इन्जोय गर्थे, त्यत्रो मान्छे पनि मर्नु पर्दैन थियो र राजदरबारले जुन किसिमको नेपालको परराष्ट्र मन्त्री नीतिलाई आफ्नो व्यक्तिगत फाइदामा प्रयोग गरो त्यो चाहिँ हुँदैन थियो।
होइन होइन, इतिहासलाई हामी ठोस ढङ्गबाट विश्लेषण गरौँ है। अब इतिहासको एउटा व्यक्तिलाई आरोप लगाएर अहिले वर्तमान हामी सुधार्न सक्दैनौँ।
होइन व्यक्ति होइन म तपाईँलाई के भन्छु भने हाम्रो इतिहासमा त्यो मान्छेले होइन म भन्दैछु आउँदैछु होइन, त्यो मान्छेले
सुन्नुहोस् न, अब अहिले सुधार्नु नि त, त्यो मान्छेतिर नजाउँ, म गइनँ है। अब अहिले चाहिँ सुधार्नु पर्नेहरूले के गरे मलाई भनिदिनुहोस् न विजयजी।
सुरु गरेकोमा के भयो भने कहिले सरकार बन्दाखेरि यो चाइनाको सपोर्टमा बनो, कहिले कहिले भारतको, यो गलत कुराहरू हुन्।
होइन, अहिले गरिराखे अहिलेको राजनीतिक नेतृत्वले चाहिँ के गर्यो भने
अहिलेको राजनीतिक नेतृत्वमा विदेश नीतिमा हामी जहिले पनि हामीलाई अप्ठ्यारो परेका बेलामा हामीले के गर्ने गरेका छौँ भने कहिले चीनलाई भारत देखाइदिने, कहिले भारतलाई चीन देखाइदिने।
अपरिपक्व,
हाम्रो जुन यो हाम्रो आफ्नो प्रब्लम छ नि, यो समस्या धेरै ठुलो समस्या हो।
यो चाहिँ समस्या होइन। अनि हिजोका राजा महाराजलाई आरोप लगाएर अहिले चोखिन सक्छौँ त हामी?
हामी हाम्रो आफूलाई हेरेर सुरु त्यहाँबाट भएको उनीहरूले आरोप लगाएको होइन, अब गर्नेहरूले पनि त्यही सिके, अप्ठ्यारो त्यहाँ छ।
होइन, अब गर्नेहरूले
तर यसको समाधान पनि छ। यसको समाधान के हो भने 60को दशकमा भारतमा पनि के भन्थे भने यो त रसियन सरकार, यो अमेरिकन सरकार हो भन्ने गरेका थिए कि। तर भारतको जब प्रस्पेरिटी बन्दै गएको छ नि, अब जुन अवस्थामा भनौँ अहिले मोदीलाई अमेरिकाले बनाइदियो या रुसले बनाइदियो भन्दैन नि कसैले, अब त भन्न छोडे नि त। तर हिजो इन्दिरा गान्धीको सरकार कसले बनाइदियो भने रसियनले बनाइदियो भन्थे, मोरारजी देसाईको सरकार कसले बनाइदियो भने अमेरिकनले बनाइदियो भन्थे कि। भारतमै पनि थियो यो चलन। तर जब आर्थिक प्रस्पेरिटी र आफ्नै भित्र खोज्न थाल्यो भारतीयहरूले या चाइनिजहरूले आफ्नो जुन किसिमको प्रोग्रेस गरे, त्यसपछि उनीहरूको इन्डिपेन्डेन्ट पोजिसन इन्टरनेसनल पोलिटिक्समा बन्दै गएको होइन। त्यो इन्डिपेन्डेन्ट पोजिसन बन्नलाई हामी पनि बिस्तारै मलाई लाग्छ यसबाट मुक्त हुन्छौँ।
जाँदैछौँ। हो, त्यही तपाईँले भने जस्तो आर्थिक सक्षमता क्षमता हासिल गर्नको लागि हामीले छिमेकीसँग, विशेष गरी उत्तरी छिमेकी जो विश्वकै आर्थिक कोणबाट महाशक्ति बन्दैछ अबको केही समयपछि, त्यसको उन्नतिको हामी फड्के किनाराको साक्षी बन्ने कि त्यहाँबाट केवल ट्रिकल डाउन भएका फाइदा मात्रै, चुहिएका फाइदा मात्रै आउने कि हामीले त्यो हदको कूटनीतिक एउटा सबलता र सक्षमता र बुद्धिमत्ता देखाएर त्यो खालको फाइदा लिन सक्ने भन्ने एउटा जङ्क्चरमा अहिले उभिया छौँ नि त हामी।
अब यो चीनमा भएका आर्थिक प्रगतिहरू त्यसबाट फाइदा लिने नलिने भन्दा पनि म यसलाई यसरी भन्ने गर्छु, नेपाली देश र नेपाली जनताको जुन सम्भाव्यताहरू छन् हामीभित्रका, हाम्रो आर्थिक प्राकृतिक स्रोत साधनहरू, हामी त्यसभित्र हाम्रो सम्भाव्यताहरू खोजौँ र त्यो सम्भाव्यतामा हाम्रो छिमेकीहरूलाई पार्टनर बनाौँ, हाम्रा अरू मित्रहरूलाई पनि पार्टनर बनाौँ र त्यसमा इन्भेस्टमेन्ट त्यो हामी सकिरहेको छैनौँ।
हो, त्यो गर्न सकिराखेको छैन नेपालले, गर्न चाहना पनि छैन, नियतमा खोट छ।
होइन, यस्तो छ। अब यहाँ प्रब्लम के छ भने नेपालमा राजनीतिक समस्याहरूको समाधानमै हामी धेरै अल्झिरहेछौँ।
नत्र विजयजी सुन्नुहोस् त, अघिल्लो पूर्ववर्ती सरकारले गरेका 10वटा सन्धि सहमति सम्झौता जे नाम दिउँ त्यो नेपालको हितमा छ भनेर एउटा पक्षले व्याख्या गरिराखेको अवस्थामा अहिलेको सरकारले त्यसलाई अगाडि बढाउन किन सक्दैन?
होइन, नेपालको हितमा गरेका सबै सम्झौताहरू नेपालकै हितमै छन्।
जबकि सरकार भनेको अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो सरकार, होइन? जुनसुकै सरकारले गरे पनि यसले ओन अप गर्न सक्थ्यो, यसले काम अगाडि बढाउन सक्थ्यो, गर्न खोजिराखेको छैन किनभने अरू कतैतिर टिल्ट छ भन्ने आरोप खेपिराखेको छ सरकारले। के हो?
होइन, यो मैले यस प्रश्नको उत्तर तपाईँलाई दिएको थिएँ कि यो जुन इन्फ्रास्ट्रक्चर सम्बन्धी र ट्रान्जिट ट्रेडको बारेमा जुन एग्रिमेन्टहरू भएका छन् त्यसको लागि हाम्रो र चिनिया दुईटै पक्षको तयारी नपुगेर नै यो सम्झौता नभएको।
होइन, अगाडि बढाउन त सकिन्थ्यो नि त, तयारी गर्न सकिन्थ्यो भनेको छु मैले।
त तयारी त भइरहेको।
अहिले आइहाल्न पर्यो रेल भने होइन नि,
अहिले हाम्रो वाणिज्य मन्त्रालयले के भन्यो भने हामीले बनाएको टेक्निकल रिपोर्टहरू चिनिया सरकारलाई दिएका छौँ र चीन र भारतको बिच, चीन र नेपालको बिचमा यसमा हामी डिफ्रेन्ट चरणमा वार्ता पनि भएको छ। हाम्रो फरेन सेक्रेटरीको टिम पनि गएको थियो, हाम्रो वाणिज्य मन्त्रालयको टिम पनि गएको रहेछ। अनि त्यसमा हामीले, किनभने एउटा दुईवटा कुरो छैन त्यसमा यातायातसँग जोडिएका कुराहरू छन्, त्यसमा तपाईँको के अरे भने ट्रेडसँग जोडिएका कुराहरू छन्, त्यसपछि ट्रान्जिटका डिफ्रेन्ट निटिगिटीसँग छ, त्यसमा भिसा प्रोटोकलदेखि लिएर सारा कुराहरू छन्, हाम्रो यातायातका साधनहरू चीनमा जाने आउने यो सारा कुराहरू जुन छन् त्यो सबै मान्छेले यो राति कम्प्युटरमा बसेर बिहान चाहिँ प्रिन्ट झिकिदिने भन्ने बुझ्या हो भने त्यो अर्कै कुरो हो।
भनेपछि सरकार लागिराखेको छ यसले, तर काम
होइन, यसमा सरकार कति लागेको छ भन्ने मलाई थाहा छैन, तर हिजो वाणिज्य मन्त्रालयको जुन आएको छ, हिजो अस्ति जुन आएको छ वाणिज्य मन्त्रालयको, उहाँहरूले हेर्दाखेरि जुन किसिमको अन्डरस्ट्यान्डिङहरू डेभलप गर्नुपर्ने डिफ्रेन्ट लेभलमा, टेक्निकल लेभल, पोलिटिकल लेभल र हायर लेभलहरूमा त्यो काम भइरहेको भन्ने चाहिँ मैले बुझेको छु। त्यसलाई एउटा पार्ट।
अर्को पार्ट तपाईँले भने जस्तै पनि हो कि हामी त्यसमा अलिकति छिटो गर्न सक्नु पर्थ्यो, त्यो किन भइरहेको छैन त्यो पनि त्यो जिम्मेवारी नेपाल सरकारको पनि हो र चीन सरकारको पनि हो, दुईटैको होइन, चीन सरकारको पनि जिम्मेवारी हो त्यो, होइन, चीन सरकारको पनि जिम्मेवारी हो।
यतिखेर प्रश्नहरू जन्मे नि त होइन, हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ विजयजी है। यतिखेर सुन्नुहोस् न, प्रधानमन्त्री दोस्रो पटक प्रधानमन्त्री भइसकेको करिब 8 महिनाको बिचमा भर्खर पहिलो पटक चीनको भ्रमणमा जानुभएको छ।
जसरी एउटा कुरो भनौँ न, होइन
यतिखेर जुन ढङ्गबाट तयारी गरेर नेपाल पक्षबाट होइन, अब चिनिया पक्षलाई दोष दिने भन्दा पनि आफ्नो तयारी गरेर होमवर्क गरेर गएको भए हामी यो हदसम्म प्रयास गरिराखेका छौँ भनेर देखाउन सकिन्थ्यो। त्यति काम पनि भएन भन्ने आरोप सत्य हो। अहिले
होइन, होमवर्क भने के हो त्यो चाहिँ मैले बुझेँ के होइन, यो मन्त्रालयहरूको तयारी प्रधानमन्त्रीको काम होइन, यो मैले पहिले भनिसकेँ तपाईँ।
तयारी गर्ने तपाईँले भने जस्तो अहिले विभिन्न मन्त्रालय अन्तर्गतको तयारी हुनु पर्थ्यो होइन, प्रधानमन्त्रीले त्यो तयारी गरेर लिड गरेर जानु पर्थ्यो कि पर्दैन थियो?
अनि प्रधानमन्त्री जरुरतै छैन, हाम्रो जोइन्ट सेक्रेटरी, हाम्रो फरेन सेक्रेटरी, हाम्रो ट्रेड सेक्रेटरी, हाम्रो फाइनेन्स सेक्रेटरीहरूको काम हो त्यो।
पर्दैन थियो। त्यसो भए सुन्नुहोस् त, यो भ्रमणको
हाम्रो प्रधानमन्त्रीले पोलिटिकल अन्डरस्ट्यान्डिङ गर्ने, पोलिसी लेभलमा हेड अफ the स्टेटसँग चाहिँ के अरे भने अन्डरस्ट्यान्डिङहरू क्रिएट गर्ने, नेपालमा नेपालको इन्ट्रेस्टमा international forum, national forum, bilateral कुराहरूमा चाहिँ उहाँले हाइएस्ट लेभलमा अन्डरस्ट्यान्डिङ क्रिएट गरेर त्यसको लगान जुन हिजो भएको अन्डरस्ट्यान्डिङहरू छन् त्यसलाई अझ क्ल्यारिफाई गर्ने र अझ नयाँ कुराहरू के के छन्।
त्यति मात्रै हो होइन? ए त्यसो भए
अब यो त प्रधानमन्त्रीले भन्नुभएको छैन, हिजो चाहिँ उहाँले तातो पानी नाकाको कुरा गर्नुभएको छ, तातो पानी नाका खोलाउने प्रयत्न गर्ने भने चाहिँ किनभने हाम्रो त्योसँग ट्रेड रुट जोडिएको छ।
ल अब यो भ्रमणको
त्यसैले मलाई के लाग्छ भने प्रधानमन्त्रीको यो भ्रमणले नेपाल र चीनको बिचमा राजनीतिक समझदारी बढ्ने र अन्त सबै कुराहरूको एउटा रिभ्यू हुने भन्ने सम्भावना देखिरहेछ।
अन्त्यमा त्यसो भए यो भ्रमणको विजयजी अपेक्षा र उपलब्धि बिचको ग्याप के? यो भ्रमणको
अब यो मैले भने सुरुदेखि नै भन्दैछु
अपेक्षा त अब पुरा नहुने देखियो होइन, अपेक्षा भनेको
होइन, यो पहिले एउटा कुरो के हो भने हामी चाहिँ जहाँ पनि भ्रमणमा जाँदा हामी माग्ने हिँड्या भनेर
माग्न होइन, हिजो गरेका सहमति सम्झौता माग्ने कुरा छैनन् नि, त्यसलाई कार्यान्वयन गर्न आवश्यक छ भने गरौँ, छैनन् रहेछ भने किन यसलाई अल्झाइरहने होइन, छोडिदिउँ।
होइन होइन त्यो होइन होइन त्यसरी हुँदैन नि, ओभर the night त्यसरी लागु हुँदैन। त्यो अन्डरस्ट्यान्डिङहरूलाई अझ त्यसमाथि क्ल्यारिफिकेसनहरू केही जरुरत छ या त्यसमा छ भने मलाई लाग्छ प्रधानमन्त्रीसँग गएको टिमहरूको जुन मिटिङहरू हुन्छ त्यसले चाहिँ यसलाई क्ल्यारिफाई गर्छ र पोलिटिकल अन्डरस्ट्यान्डिङ बढ्छ। तर यो चाहिँ भनाइ कि अहिलेको सरकारको भन्ने बित्तिकै चीनसँग सम्बन्धित चिसो
प्रधानमन्त्रीको एक हप्ते भ्रमण, त्यहाँ गएर हात मिलाउने, सँगै बसेर फोटो खिच्ने र केही अब राम्रै छलफल भयो, उपलब्धिमूलक भयो भनेर फर्किने बाहेक अरू नहुने भयो,
एउटा कुरो के बुझ्नुहोस् भने प्रत्येक भ्रमणमा हात मिलाउने, फोटो खिच्ने हुन्छ है।
त्यति मात्रैमा सीमित हुने हो कि भन्ने आशंका।
होइन होइन त्यो मात्र होइन, यसलाई जहिले पनि हामी कहाँ एउटा चलन के छ भने हाम्रो प्रधानमन्त्री या कुनै राष्ट्रपति कहीँ जाँदाखेरि के ल्याए, कतिवटा पुल ल्याए, कतिवटा बाटो ल्याए, होइन, यो भावनाबाट मुक्त हामी यो भिखमङ्गा बुद्धिबाट हामी मुक्त हुनुपर्छ।
के ल्यायो भन्ने कुरो होइन, हिजो गरेका
यो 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 यसले होइन, हामी यो पनि त हुनसक्छ कि हामी बाइलेटरल कार्यान्वयन गर्ने हो,
होइन, हिजो दुई देशबीच भएका सम्झौताहरू कार्यान्वयन गर्न आवश्यक छ भने त्यो यस्तै खालका भ्रमणहरूमा, उच्चस्तरीय भ्रमणमा ती कार्यान्वयन गर्नको लागि परिपक्व बनाउने, तपाईँले भने जस्तो अझै क्लियर बनाउने अवसर होला, त्यो अवसरको प्रयोग गर्नै पर्छ हो, समझदारीपन बढाउने हुन्छ।
अन्डरस्ट्यान्डिङ डेभलप गर्ने, अझ बढी अन्डरस्ट्यान्डिङ गर्ने। जसरी अहिले भर्खर चाइनिजहरूले त्यत्रो इन्भेस्टमेन्टको अपर्च्युनिटी, त्यसलाई अझ बढी चाहिँ त्यसलाई कन्क्रिट सेपमा ल्याउने प्रधानमन्त्रीले प्रयास गरे त हुन्छ नि त त्यो चाहिँ।
हस्, समय दिनुभयो विजयजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि आज बोलाउनु भयो यहाँले चाहिँ।
हस्, धन्यवाद। दर्शकवृन्द, अहिले हामीले छलफल गऱ्यौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको सम्बन्धमा पूर्व राजदूत विजयकान्त कौडासँग।
Thank you very much.
कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस् त, नमस्कार।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.